मित्रहरु, एकपटक दक्षिण भारतमा पाँचजना पण्डितहरु थिए। तर्कशास्त्री, व्याकरण ज्ञाता, संगीतज्ञ, ज्योतिषाचार्य तथा आयुर्वेदाचार्य। पाँचै आआफ्नो विद्यामाथि पूर्ण सम्पन्न थिए। तर पाँचैजना यस कुरालाई लिएर दुखी थिए कि उनीहरू उचित सम्मान र पद पाइरहेका थिएनन्। उनीहरूले कैयौं राज्यहरूमा गएर आफ्नो भाग्यको जाँच गरे, तर उनीहरूले कहिल्यै पनि सफलता पाएनन्। अन्त्यमा उनीहरू वेदारण्य नगरका राजाकोमा गए, किनकि उनीहरूले सुनेका थिए कि ती राजा विद्वानहरूलाई निकै सम्मान तथा उनीहरूलाई उपयुक्त आजीविका दिन्छन्। पाँचै विद्वानहरूले आआफ्नो विद्याको विषयमा बताए। राजा उनीहरूको खुबीबाट निकै प्रभावित भए। राजाले उनीहरूको सम्बन्धमा आफ्नो महामन्त्रीबाट राय लिए। महामन्त्रीलाई जीवनको गहिरो अनुभव थियो। उनले राजालाई परामर्श दियो कि उनीहरूलाई केही मुद्राहरू दिएर राज्यको अतिथिशालामा राख्नु पर्दछ र उनीहरूलाई भन्नु पर्दछ कि भोलि आफ्नो भोजन पकाएर खाइसकेपछि राज्यसभामा उपस्थित हुनुहोस्। राजालाई यो परामर्श केही अप्ठ्यारो जस्तो लाग्यो, तर उनले महामन्त्रीको कुरा माने। उनले पाँचै विद्वानहरूलाई बोलाएर भने, तपाईहरू हाम्रो अतिथिशालामा रहनुहोस्। लिनुहोस् केही स्वर्ण मुद्राहरू। भोलि प्रातःकाल तपाईहरू आफ्नो भोजनको लागि अपेक्षित सामग्रीहरू स्वयं ल्याउनुहोस्, स्वयं पकाउनुहोस्। भोजनोपरान्त तपाईहरू राज्यसभामा आउनुहोस्। म तपाईहरूको यथोचित सम्मान गर्नेछु। पाँचैजना विद्वानहरू निकै प्रसन्न भए। उनीहरूलाई लाग्यो कि निश्चय नै उनीहरूका गुणहरूलाई चिन्नेवाला व्यक्ति मिलिसकेको छ। पाँचैजना अतिथिशालामा बसे। दोस्रो दिन उनीहरू ब्रह्ममुहूर्तमा उठे। दैनिक कार्यहरूबाट निवृत्त भएर भोजन बनाउने तयारीमा लागे। पाँचैजनाले कार्य बाँडे। तर्कशास्त्रीले बजारबाट घिउ ल्याउनु थियो, व्याकरण ज्ञाताले बजारबाट दही ल्याउनु थियो, संगीतज्ञले अतिथिशालामा भात पकाउनु थियो, ज्योतिषीले केराको पात टिपेर ल्याउनु थियो, आयुर्वेदाचार्यले बजारबाट तरकारी ल्याउनु थियो। पाँचैजना निर्विवाद आआफ्नो कामहरूमा जुटे। तर्कशास्त्री एउटा भाँडोमा घिउ ल्याएर फर्किरहेको थियो, तब उसको मनमा एउटा प्रश्न उब्ज्यो, पात्रको आधार घिउ हो र घिउको आधार पात्र। यही प्रश्न सुल्झाउनमा उसको चेतना लाग्यो र उसले पात्रलाई उल्टो फर्काइदियो। पुरै घिउ पोखियो। ऊ खाली हात अतिथिशालामा आयो। व्याकरणको विद्वान दही किन्न एउटा दोकानमा गयो। उसले एउटा माटोको भाँडोमा दही किन्यो, तर उसले देख्यो कि दही बेच्नेवाली स्त्रीले दहीको शुद्ध उच्चारण गर्न नसकेर धई भन्दै थिई। साथै उसको वाक्य रचना पनि दोषपूर्ण थियो। त्यो विद्वान त्यस स्त्रीमै अल्झियो र उसलाई शुद्ध उच्चारण सिकाउन थाल्यो र वाक्य रचनाको नियम बताउन थाल्यो। ऊ ग्रामीण स्त्री थिई। उसले त्यस विद्वानलाई धेरै सम्झाउँदै भनी कि म पढेलेखेकी छैन र यही यसरी नै काम चलिरहेको छ भने म किन दही र धईको चक्करमा परू। तर व्याकरणको ज्ञाताले मानेन। अन्त्यमा त्यस स्त्रीले दहीको पात्रले उसको टाउकोमा हिर्काई। ऊ दही नलिइकन घायल अवस्थामा अतिथिशालामा पुग्यो। सङ्गीतज्ञ भात पकाउन बस्यो। चामल उम्लिने बेलामा खतखतको आवाज आउन थाल्यो। सङ्गीतज्ञ त ऊ थियो नै, त्यसैले खतखतसँगै ताल मिलाउन थाल्यो। ऊ ताल मिलाउनमा यति लीन भयो कि भात डढेर भाँडोमा टाँसियो। ज्योतिषीज्ञ शकुन देखेर केराको पात लिन उत्तर दिशामा गयो। उसले केराका केही बोटहरू देख्यो। जब ऊ पात टिप्न थाल्यो तब उसले एउटा पातमा एउटा माउसुली देख्यो। अब अपशकुन भयो भनेर ऊ खाली हात अतिथिशालामा फर्कियो। आयुर्वेदाचार्य तरकारी किन्न बजार गयो। उसले देख्यो कि जति पनि तरकारीहरू बिक्री भइरहेका छन् ती सबै आयुर्वेदको अनुसार स्वास्थ्यको लागि हानिकारक छन्। त्यसैले उसले केही पनि नलिकन अतिथिशालामा फर्कियो। यस प्रकार पाँचैजना विद्वानहरू खाना नखाइकन राज्यसभामा उपस्थित थिए। उनीहरूका क्रियाकलापहरूलाई महामन्त्रीका सैनिकहरूले हेरिरहेका थिए, जसले गएर पाँचैजनाका कुराहरू भनिदिए। पाँचैजनाका मूर्खताहरू थाहा पाइसकेपछि उसलाई बुझ्न कठिन भएन कि यी पाँचैजनाले गुणी हुँदाहुँदै पनि आजसम्म किन उचित सम्मान पाउन सकेनन्। उसले राजालाई पुरै कुरा बताइदियो। अब पाँचैजना राजा समक्ष आए। तब राजाले भने कि तपाईहरू पूर्ण पण्डित हो। पाँचैजनालाई आआफ्नो विद्यामाथि पूर्णता छ, तर तपाईहरूले आफ्नो विद्याको सही उपयोग जिन्दगीमा गर्न सक्नु भएन। त्यसैले तपाईहरूले आफ्नो खाना पनि पकाउन सक्नु भएन। हामीलाई यस्ता विद्वानहरूको आवश्यकता छैन जसको विद्या जीवनमा काम नलागोस्। पाँचै विद्वानहरू निराश भएर आआफ्नो भाग्यलाई धिक्कार्न थाले। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।